शिक्षामा यदि हामीले रोल मोडेललाई खोज्ने हो भने को हुनसक्छ त हाम्रो रोल मोडेल? कसलाई हामीले प्रतिनिधि पात्र बनाउन सक्छौँ त, जो समाजमा स्थापित पनि छन् र जसले साँच्चैकै एउटा ठुलो कन्ट्रिब्युसन पनि दिएका छन् र मानव चेतनालाई हल्लाइरहेका छन्। हल्लाउने मतलब के हो भने प्रभावित बनाइरहेका छन् त। सो हामीले त्यसमा अध्यात्मको सेन्सबाट हेर्ने हो भने, अर्थात् चैतन्यको सेन्सबाट हेर्ने हो भने हामीले गौतम बुद्धलाई एक रोल मोडेल बनाउन सक्छौँ, श्रीकृष्णलाई रोल मोडेल बनाउन सक्छौँ, होइन? त ओशो जस्तो व्यक्तिलाई पनि हामीले रोल मोडेल बनाउन सक्छौँ, जसले पदार्थ आफैभित्र, आफ्नै शरीरभित्र रहेको चेतन तत्त्वलाई जानेर त्योभन्दा पनि अझ गहिराइमा पुगेर परमात्मासम्मको तत्त्वलाई पनि उहाँहरूले जान्नुभयो र जीवनमा एप्लाई गर्नुभयो। त्यस्तै बाहिर को हुनसक्छ त हाम्रो रोल मोडेल, जो चेतनासित भन्दा पनि अझ बाह्य विज्ञानमा एक्सप्लोर गर्दै हुनुहुन्छ? हो, त्यस्तो रोल मोडेलमा अल्बर्ट आइन्स्टाइन हुन सक्नुहुन्छ। पुँजीको सेन्समा अर्थव्यवस्थालाई राम्रोसँग प्रभावित पार्ने र संसारका सबै मान्छेहरूलाई प्रभावित पार्न सक्ने व्यक्ति कार्ल मार्क्सलाई पनि हामीले लिन सक्छौँ। अन्य यस्तै खालका प्रतिभाशाली व्यक्तिहरू पनि हुन सक्नुहुन्छ, जसले मानवीय चेतनालाई चाहिँ एउटा प्रगतिमुखी ढङ्गले अगाडि बढाइराख्नु भएको छ। सो ती दुईटाको फ्युजनबाट हामीले लैजान सक्छौँ। सो आचार्य श्री पथिक शिक्षाभित्र हराएका पहलुमा भन्नुहुन्छ कि यी दुईटा भूमिका, अध्यात्मको भूमिका र विज्ञानको भूमिकालाई दुई किनारामा राखेर हामीले त्रिभुजीय शिक्षाको जग बनाउन सक्छौँ। त्यसैले दुई किनाराबाट कसरी त्रिभुजीय शिक्षाको मौलिक जग तयार गर्ने त भन्दाखेरि उहाँहरूले भन्नुहुन्छ कि नयाँ शिक्षा र नयाँ मानवको जग यी दुईटा आधारबाट बनाउन सकिन्छ। ज्ञान जग हो, विज्ञान प्रयोग हो। पदार्थ जग हो, चेतना प्रयोग हो। पुँजी जग हो, वितरण प्रयोग हो। भौतिकताको वैज्ञानिक उन्नति अत्यावश्यक छ। त्यसमा ज्ञानको श्रीपेच लगाइदिने हो भने वास्तवमै मान्छे कति सुन्दर हुन्थ्यो होला। शिक्षा बिगारे सकलो बिगार, शिक्षा सुधारे सकलो सुधार। धन्यवाद।